हाम्रा विशिष्ट अतिथि शंकरदेव ढकालज्यूलाई हामी यहाँ विभिन्न संस्थाबाट सम्मान जनाउँदैछौँ र म आदरणीय शंकरदेव ढकालज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसरी नै उहाँको श्रीमती, उहाँको प्रोत्साहन प्रेरणाको प्रतिफल नै आजको यो पुरस्कार हो जस्तो हामीले महसुस गरिरहेका छौँ। र गुरुआमालाई पनि यति नै भागीदारी हुनुहुन्छ उहाँ जतिकै, र उहाँलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हामीले विभिन्न सङ्घ संस्थालाई बोलाएका थियौँ र हामीले जति बोलाएका सङ्घ संस्थाहरू प्राय सङ्घ संस्थाका पदाधिकारीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। र अब हामी विशेष दुईवटा संस्था नन्दी तिवारी स्मृति प्रतिष्ठान र नेपाली साहित्य प्रचार समितिको संयुक्त आयोजनामा आज कार्यक्रम गर्न गइरहेका छौँ। र यसैले गर्दा नन्दी तिवारी स्मृति प्रतिष्ठानका अध्यक्ष श्रीमान डाक्टर जीवन राणाज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसरी नै नेपाली साहित्य प्रचार समितिका अध्यक्ष श्रीमान युवराज काफ्लेज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हामीले दुईवटा संस्थाका अध्यक्ष अनि आजका हाम्रा अभिनन्दित व्यक्तित्व श्रीमान शंकरदेव ढकाललाई यहाँ मञ्चमा आसन ग्रहण गराइसकेका छौँ। र अब हामी क्रमैले आज उहाँलाई हामी सम्मान सम्वर्धना गर्नेछौँ। र सर्वप्रथम म नन्दी तिवारी स्मृति प्रतिष्ठानको तर्फबाट उहाँलाई सम्वर्धना गर्नेछौँ। र त्यसभन्दा पहिला म यस सम्वर्धना पत्र पढेर सुनाउँछु अनि उहाँलाई हामी त्यस सम्मानद्वारा सम्मानित गर्छौँ। र यहाँ अहिले अध्यक्षको अनुरोधलाई म स्वीकार्दै हाम्रो अघि नै हामीले नन्दी तिवारी स्मृति प्रतिष्ठानका संरक्षक श्रीमान दिलीप तिवारीज्यूलाई निम्तो यहाँ मञ्चमा बोलाएका थियौँ, तर उहाँ केही विलम्ब भएकोले गर्दा अहिले भर्खरै उहाँ आइपुग्नु भएको छ र उहाँलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। दिलीप तिवारीज्यू हामीले सबैले चिनेका व्यक्तित्व हुनुहुन्छ। उहाँ राष्ट्रिय दलका ठुलो ओहदाका व्यक्तित्व पनि हुनुहुन्छ भने सिलगढीका समाजसेवी हरेक क्षेत्रमा उहाँको सहयोग रहेको छ र अहिले नन्दी तिवारी स्मृति प्रतिष्ठानको उहाँ संरक्षक हुनुहुन्छ। नन्दी तिवारी स्मृति प्रतिष्ठानलाई सधैँ अगाडि बढाउनुमा उहाँको ठुलो हात छ। र त्यसरी नै नेपाली साहित्य प्रचार समितिका संस्थापक 1974 सालमा यो संस्था खोलेर आजसम्म संस्था यथावत दिगो राख्नुहुने व्यक्तित्व श्रीमान मिमलाल सापकोटाज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र अब शंकरदेव ढकालज्यूबाट उहाँको यस कृति सम्बन्धी उहाँले गरेको सङ्घर्षको इतिहास अनि आजको यो जुन पुरस्कार प्राप्त गरेर फर्किनु हुँदैछ उहाँको भनौँ एउटा यात्राहरू यो जे पनि हुन्छ उहाँबाट अब हामी सुन्नेछौँ। धन्यवाद।
आदरणीय सभा प्रमुख डाक्टर जीवन राणाजी महोदय, साहित्य अकादमीका पुरस्कारले विभूषित हुनुभएका आदरणीय लोकनाथ उपाध्याय चापागाई महोदय, तपाईँहरूलाई सम्बोधन गर्नुको अघि म माता शारदालाई, सरस्वतीलाई आन्तरिक हृदयबाट नमन गर्दै म यस गरिमामय मञ्चमा, यो एकदम दिव्य मञ्चमा तपाईँहरूले आज मलाई स्वागत गर्नुभएकोमा म हार्दिक धन्यवाद दिँदै यहाँ तपाईँहरूलाई म सम्बोधन गर्न खडा भएको छु। यहाँ हाम्रो मणिपुरबाट डाक्टर गुनु घरती आउनुभएको छ। उहाँ सम्पूर्ण मणिपुरको नेपालीको, मिजोरामको नेपालीको कथा व्याथा, सुख शान्ति ऐश्वर्य वैभव लिएर आउनुहुन्छ। जहाँ जाँदाखेरि पनि उहाँले डल्लै बोकेर हिँड्नुहुन्छ मिजोरामलाई। डाक्टर नरेशचन्द्र खाती महोदय यहाँ हुनुहुन्छ। उहाँ अति माननीय प्रोफेसर हुनुहुन्छ उत्तर बङ्गाल विश्वविद्यालयको। उहाँलाई पनि म आन्तरिक हृदयबाट नमन गर्दछु। श्री मिमलाल सापकोटा महोदय, उहाँले सिलगढीमा आएर जसरी मध्यमार्ग पत्रिका निकाल्नुभयो, प्रेस खोल्नुभयो। त्यसले गर्दा हामी सबै यो सिक्किम, दार्जिलिङ, आसामका नेपालीलाई एउटा गर्वान्वित बनाउनु भएको छ। उहाँलाई पनि आन्तरिक हृदयबाट म नमन गर्न चाहन्छु। प्राध्यापक बीआर जोशी महोदय, श्री कृष्णराज घतानी महोदय आउनुभएको छ, स्वयं डाक्टर सुन्दास लामा आउनुभएको छ। उहाँलाई म आन्तरिक हृदयबाट कोटि कोटि नमन गर्दै युवराज काफ्लेज्यू जो नेपाली भाषामा लेखिएको किरायको कोखको जसले निरूपण गरिदिनु भयो र प्रबुद्ध साहित्यकार महोदयलाई पनि म आन्तरिक हृदयबाट मेरो हृदयको रेसा रेसाबाट उहाँलाई अभिवादन चढाउँदछु। यसै गरी मदन ओझा महोदय, प्रभात थापा भाइ दलसिंहपाडाबाट आउनुभएको छ। आदरणीय श्री दिलीप तिवारी महोदय, उहाँले यत्रो यहाँ सम्मानको लागि मञ्च खडा गरिदिनु भयो। गणेश कुमार प्रधान महोदय, बाल साहित्यमा पुरस्कार प्राप्त गर्ने श्री मुक्तिनाथ उपाध्याय महोदय, शरद कुमार छेत्री, उहाँहरूलाई सबैलाई म आन्तरिक हृदयबाट मेरो हृदयको चारै पाटाबाट उहाँहरूलाई अभिनन्दन व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली समाज सिलगढी च्याप्टरकी अध्यक्ष श्रीमती लतिका जोशी महोदय, उसै गरी संवाद सञ्जालको दिल्लीबाट प्रकाशित हुने संवाद सञ्जालकी सम्पादकीय ललिता जोशी महोदयलाई पनि म आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। उसै गरी डाक्टर खेमराज शर्मा यहाँ हुनुहुन्छ। आदरणीय श्री ध्रुव लोहागन महोदय जोरथाङदेखि आइसक्नु भएको छ। उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट मेरो कोटि कोटि नमस्कार छ। यसरी मैले प्रत्यक्ष रूपमा कसैलाई छोडेँ भने तपाईँहरूले मलाई माफ गरिदिनु होला। मलाई भन्नुभएको थियो समीरण छेत्री प्रियदर्शीले, नानी तिमीले यो किताब लेखेछौ र यो किताब पढेर चाहिँ मेरो डढालुमा ढाप मार्ने थुप्रो आउँछन् भन्नुभएको थियो। उहाँलाई सम्झना गर्दै उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको आशीर्वाद नेपाली साहित्यमा जहिले बढिरहोस्। उहाँ पनि नेपाली साहित्यमा साहित्य अकादमी पुरस्कार प्राप्त लेखक हुनुहुन्थ्यो, एकदमै बुजुर्ग हुनुहुन्थ्यो। हाम्रो लेखन शैलीमा उहाँ गान्तोकमा पत्रकार हुँदाखेरि हामीलाई बाबु यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भन्नुहुन्थ्यो। उहाँको मार्गदर्शनले मलाई यस किताबमा धेरै टेवा पुगेको थियो र उहाँले भन्नु पनि भएको थियो। र यसरी यो किताब छापिदिने ग्राफिक प्रिन्टर्स दुर्गागढीका सम्पूर्ण व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो किताबको बाहिरपट्टि जुन आवरण चित्र बनिएको छ त्यसमा श्रीमती दिपा राईले आवरण दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उसै गरेर श्री रोशन छेत्री गान्तोकमा हुनुहुन्छ, उहाँले राम्रो प्रकारले यो टङ्कन प्रवृत्तिमा अक्षर सज्जामा एकदमै राम्रो हुनुहुन्छ, उहाँले गरिदिनु भयो, उहाँलाई पनि बहुत बहुत धन्यवाद छ। र तपाईँहरू आज यहाँ आएर मलाई सम्मान गर्ने यत्रो ठुलो यत्रो ठुलो संस्थाहरू आएर एकै जग्गामा तपाईँहरूले बसेर सबै त हामी मिलेर एक मुठी भएर हामी एउटा एकताको जुन हामीले यहाँनिर परिणाम देखायौँ, एकताको उदाहरण देखायौँ, त्यसको लागि तपाईँहरू एकदमै ठुलो पात्र हुनुहुन्छ। यसरी तपाईँहरूले सम्मान गरिदिनु भयो नन्दी तिवारी स्मृति प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य प्रचार समिति सिलगढीलाई म धन्यवाद दिन चाहन्छु। दुर्गा अञ्जन कल्याण सङ्गम सिलगढी, चम्पासरी युवा सदस्य मञ्च सिलगढी, मङ्पु साइनो परिवार रामबाङ, Singhmari Gorkha welfare association welfare society Champasari सिलगढीबाट, त्यसरी मतिगढाबाट नेपाल गोर्खा कल्याण सङ्घ, नेपाली साहित्यिक संस्थान सिलगढी, चम्पासरी नेपाली साहित्य परिषद चम्पासरी सिलगढी, अनेसास अखिल भारतीय नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिलगढी, नेपाली साहित्य सर्वविद दलसिंहपाडा समिति, दलसिंहपाडा आदिवासी गोर्खा संयुक्त समिति डुवर्स, गोपाल गजमेरज्यू सङ्गीतकार यहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। गणेश प्रधानलाई पनि म नमन गर्न चाहँदै।